होइन म बस्दिनँ भनेर म किन झगडा गर्नु भनेर माथि आएन सर। अनि त्यसपछि त्यो दिदी चाहिँ अलि माथि माथि आएर बिचमा आइपुग्यो, त्यहाँ पनि उसको मान्छे छिराएर फेरि यहाँनिर आउनुभयो क्या, हाम्रै नजिक आउनुभयो। त्यो दिदीले गर्दाखेरि मैले पाएको ठाउँमा पनि म हट्नु पऱ्यो क्या। मैले पनि अरूहरूले यहाँनिर मान्छेहरू ठेलेर आइसक्यो, तिमी पनि भोलिदेखि आउनु पर्दैन कान्छी भन्नुभयो। अब म पनि अब रहरले आएको त होइन नि सर होइन, अरूको देशमा गएर यसो भनौँ न आफ्नो पसिना बेचेर खानुभन्दा बरु आफ्नै देशमा के गरी खान्छु। हाम्रो त अब ककनी 1 नम्बर 2 नम्बर 3 नम्बर त यो फोहोरले प्रदूषित भएर बस्न सक्ने क्षमता छैन हजुरहरू।
बाहिरको मान्छे नक्कली काट
अनि हजुरहरू आफै गएर हेर्न सक्नुहुन्छ होइन सर। अनि त्यही कारणले चाहिँ अनि त्यो के अरे के भन्छ त्यो दिदी चाहिँ त्यहाँनिर आउनुभयो। त्यहाँ आउनु भएपछि अब बुढाबुढीको सामान त अनि मजाले मिलाएर बेचिरहेको त अब उहाँ एकजना थप्नु भएपछि त उहाँको पनि सामान टन्नै ल्यायो। अनि रासमाथि रास देख्ने भयो नि त। अनि नगरपालिकाले चाहिँ अनि किन यत्रो सामान बेच्नु भएको तपाईँहरूले, खोइ कार्ड भनेर खोज्दाखेरि अनि कार्ड देखाउनु भएछ
होइन त्यो भाइलाई अस्तिदेखि न्यु खोजिरहेको
होइन भन्दैछु।
टर्चर दिइरहेको, एकदम टर्चर दिइरहेको छ बुढीलाई।
अनि उहाँले चाहिँ एउटा कार्ड देखाउनु भएछ है, हाम्रो एउटा मात्र कार्ड छ सर भनेर देखाउनु भएछ। अनि त्यो नगरपालिकाको
सबै आउनु, सबै के हेरेर
सरले चाहिँ अनि एउटा कार्डले हुँदैन, दुइटै चाहिन्छ बुढाबुढीकै भन्नुभएछ। अनि हाम्रो यता दाइले चाहिँ के भन्नुभएछ भने हाम्रो त वडाबाट एकजनाको के अरे एउटै घरको मान्छेलाई एउटा मात्रै कार्ड दिएको छ, कसरी हुन्छ भन्ने कुरामा डिस्कस भएको रहेछ।
यहाँ आउन यहाँ
अनि हिजो चाहिँ त्यति कुराको लागि यहाँनिर चाहिँ अलि हानहानै भयो क्या सर।
मर्नै
तपाईँहरू आफै आफै तरकारी किसानहरू आफै झगडा गर्नुहुन्छ अनि यो मिल्छ चाहिँ कसरी?
सकेसम्म त सर होइन यो बजारै हटेको राम्रो क्या हाम्रो लागि त, बजारै हटेको राम्रो।
यो सबै हटेको राम्रो हाम्रो लागि।
बजार हटेको राम्रो हुन्छ, राम्रो हुन्छ भन्नुहुन्छ, फेरि
अनि फेरि पहिले हटाउन हुन्न भन्ने आन्दोलन गरे हो देखिन्छ।
हटाउनु हुन्न भनेको चाहिँ कसरी भने अब फोहोर मैलोको सरकारले त्यो फोहोर मैलोको उ गर्नु पऱ्यो नि त, त्यो फोहोर मैलो व्यवस्थित ठाउँमा लानु पऱ्यो। हामी मान्छे बस्ने ठाउँमा असर हुनु भएन। त्यो डम्पिङ साइडले चाहिँ अन्त्य ठाउँमा के मान्छे नबस्ने ठाउँ हुन्छ नि त, अब कुनै टाढा टाढा छ नि त मान्छे
तरकारी हटायो भने त्यहाँको नि हटाउनु पर्यो भने
त्यो फोहोर हटेपछि यो तरकारी अवश्य हट्छ सर।
अनि तरकारी बेच्न पाए चाहिँ फोहोर खाइरहने त, तपाईँहरू फोहोरको हावा लिइरहने त अलिकति सोच परिवर्तन भएन कि के हो?
होइन, मेन पर्ने भनेको त यो बलामीहरूको भयो अलि हाम्रो।
त्यस्तो होइन क्या सर। अब यस्तो नि त हामी त त्यो फोहोरको कारणले
तरकारी बेच्न दियो, फोहोर नि लान दिइरहने हो त। फोहोर त जसरी पनि व्यवस्थापन त गर्नै पर्यो नि।
त्यही त त्यही कुराको टुङ्गो नलागेर हो क्या सर। हामी जबसम्म हामी यहाँनिर बिहान 1 बजेदेखि चाहिँ यस्तै हुन्छ सामान, त्यहाँ सामान लेनदेन गर्नुपर्छ नि त, सामान लिने लेनदेन
कति बजेसम्म बेच्न पाउने भन्ने कुरा भयो त तपाईँहरूले? बेलुकाको 1 बजे, 1 बजे बिहान,
7:30 बजीसम्म
गर्ने 7:30 बजीसम्म टाइम दिनुभएको छ,
भनेर दिएको हामीले। अनि 8 बजे लास्ट टाइम त 8 बजीसम्म बेच्न पाउँछ भनेर।
अनि 8 बजेपछि चाहिँ भेट्यो भने नगरपालिकाले लान्छ तरकारीहरू सबै लिएर गइन्छ।
लानुहुन्छ। हजुर सर,
तपाईँ यो तरकारी मात्रै
ए
यस्तो के सर, यो
बेच्नुहुन्छ कि स्ट्रबेरी पनि बेच्नुहुन्छ?
हामी स्ट्रबेरीको मान्छे हो सर। हामी 2 नम्बर ककनी 2 नम्बर एरिया भनेको स्ट्रबेरी नै हो। हामी चाहिँ सिजन अनुसार हुन्छ कि 6 महिना स्ट्रबेरी बेच्ने, 6 महिना चाहिँ यस्तो अब हुन्छ नि आफ्नै गाउँको सामानहरू ल्याएर बेच्ने, तरकारी व्यवसाय गर्ने।
बिहान बिहान स्ट्रबेरी बिक्छ त।
बिक्छ सर, हाम्रो अर्डरमा लाने मान्छे हुन्छ। अनि अब पसलमा चाहिँ अब हामीसँग 500 रुपियाँमा लगेर 800 रुपियाँमा बिक्री हुन्छ भने यहाँनिर चाहिँ 500 रुपियाँमै पाइन्छ। त्यही भएर यहीँ मान्छे आउनुहुन्छ कि धेरै।
तपाईँ त आन्दोलनतिर स्ट्रबेरी पनि देखिएको,
होइन सर, अब मेरो त बिजनेस चाहिँ त्यही हो, त्यही भएर म त्यता गएको थिएँ कि सर। स्ट्रबेरी सकिसक्यो सर, अब सिजन छैन। हजुर सिजन छैन सर।
तपाईँ त एकताका सामाजिक सञ्जालमा निकै छाउनुभयो।
अब त्यो अब म मन लागेर चाहिँ होइन सर होइन, अब त्यहाँनिर एउटा सर भेट्नुभयो अनि उहाँले चाहिँ मेरो कला चाहिँ राम्रो लागेर उहाँले बहिनी म हजुरको यस्तो लिन्छु भन्नुभयो, भिडियो लिन्छु भन्नुभयो। त्यही भएर मैले नि हुन्छ नि त सर भनेर उहाँलाई मन्जुरीले दिएको हो।
कला चाहिँ तपाईँको कला यसमा अहिले हामीले हेर्न सक्छौँ।
हजुर होइन सर, अहिले मुड छैन कि एकदम चिन्ता लागिरहेछ नि त। अब आफ्नै गाउँले दाजुभाइलाई होइन, अब एक नम्बरको मान्छेले पनि नराम्रो भन्न सक्दैन होइन, नराम्रो कुरा भन्न मिल्दैन उनीहरूलाई पनि। तर हामीले चाहिँ के प्राथमिकता दिनु पऱ्यो भने एक नम्बरको मान्छेलाई चाहिँ तल चोकमा छ होइन, सेन्टरमा छ, ककनी एक नम्बर कागती गाउँ पर्छ,
एक नम्बर भने कता, दुई नम्बर भने होइन, एकले चाहिँ कता बेच्न पाउने, दुईले चाहिँ कता बेच्न पाउने?
त्यो कुनै पनि छैन सर। त्यो त्यसरी नियम तोकेको छैन होइन, नियम तोकेको छैन, सिस्टम बनाएको छैन। एक नम्बरकोलाई यो, दुई नम्बरकोलाई यो, तीन नम्बरकोलाई यो भनेर भनेको छैन सर। अनि उनीहरू कागती गाउँको मान्छेहरूलाई
खास गरी त 1 नम्बर 2 नम्बर लाइन बसेर बेच्नु पर्ने हो, तर बलामीहरूले नै चाहिँ उहाँहरूले चाहिँ के भन्नुभयो, उद्योग कागज आउँदेखि उहाँदेखि चाहिँ 1 नम्बर बस्नुपर्छ, 2 नम्बर चाहिँ यहाँदेखि बस्नुपर्छ भन्नुभएको थियो कि। त्यहाँदेखि चाहिँ अहिले झगडा भइरहेछ त्यो बिचबिचमा मान्छेहरू छिरेर चाहिँ।
मान्छेहरू छिराउने कि जस्तै अब उहाँ एकजना दिदी चाहिँ तल चोकमा बस्नु, मैले अघि नै भनेको सर होइन, तल चोकमा बस्नुहुन्थ्यो। अनि त्यसबाट म उहाँको अगाडि गयो, मलाई कराउनु भयो, अनि म किन झगडा गर्नु भनेर म माथि आएँ है। त्यसपछि फेरि त्यो दिदी चाहिँ त्यहाँनिर आफ्नो मान्छे छिराएर फेरि बिचमा आउनुभयो, फेरि त्यहाँबाट पनि आफ्नो मान्छे छिराएर यहीँनिर आउनुभयो क्या। अनि त्यही दिदीको कारणले चाहिँ भनौँ न अब मेरो सोचमा लागेको कुरा चाहिँ उहाँहरूले पनि सोध्न सक्नुहुन्छ, उहीँ दिदीको कारणले चाहिँ यस्तो झगडा भयो क्या।
तपाईँहरू आफै स्थानीयहरू यसरी झगडा गर्नुहुन्छ, भोलि पर्सि केही पर्यो भने तपाईँहरूलाई साथ देलान् अरूले?
अब आज चाहिँ मिल्ती भयो, आज चाहिँ मिल्ती भयो।
हामीले त अब सकेसम्म चाहिँ होइन सर, यो फोहोरै हटाएको राम्रो के, यो
फोहोर चाहिँ हराउनु राम्रो, तर तरकारी बेच्दा झगडा गर्नु भएन नि।
झगडा नगर्ने भन्ने त गर्छु भन्ने त आएको हुँदैन नि त सर। साथीभाइ नै मिल्दैन कि। अब त्यस्तो गरे ओभरट्याक गरेपछि कसले मन दुख्दैन भन्नु त? आफू बसिरहेको ठाउँमा अरूले अनि उठाउन आएपछि मन दुख्दैन सर? झगडा हुँदैन त नि।
अब यो संयम हुन, यो मिल्न के गर्नुपर्छ?
अब यो
त्यो मिल्नको लागि चाहिँ कार्ड चेक गरेर नक्कली कार्ड लगाइरहेछ मान्छेहरूले, हिमालदेखि तराईदेखि कहाँ कहाँदेखिको चाहिँ नक्कली कार्ड झुन्ड्याएर चाहिँ हामीलाई चाहिँ यहाँ भित्रभित्र मान्छे छिरेर चाहिँ झगडा भइरहेको हो कि, त्यही कारणले हो।
हामी झगडा भइरहेको छ त्यही कारणले हो सर। उनीहरूको चिनेको आफन्त ल्याउने, बिचबिचमा छिराउने। हामी हेर्नु त यो कार्ड भएको मान्छेले पनि ठाउँ पाएको छैन।
यो कार्ड वितरण भएपछि चाहिँ झगडा सिर्जना हुन थाल्यो हो क्या? यहाँ पहिला झगडा हुन्थेन,
झगडा त पहिल्यैबाट हुन्थ्यो सर, झगडा त पहिल्यैबाट हुन्थ्यो।
हुन्थ्यो होला,
हजुर
मारपिट चाहिँ थिएन, अलि मान्छे मान्छे बिच चाहिँ झगडा हुन्थ्यो।
झगडा चाहिँ हुन्थ्यो।
अनि दिदी, हामी त तपाईँलाई खोज्दै खोज्दै धेरै दिन भइसक्यो, आज यहाँ लफडामा भेट्यौँ, झगडामा भेट्यौँ हजुरलाई।
यहाँ भेट भयो।
अब के गर्नु सर होइन, समय नै यस्तै छ।
अब सबैलाई हँसाउने मान्छे, आफ्नो भएको उत्पादकलाई चाहिँ अरूलाई जिस्काउँदै बेच्ने मान्छे एक्कासी लफडामा मुसिएको देखेँ।
अब सपोर्ट त गर्नु पऱ्यो नि सर होइन। आफ्नो गाउँले भएर होइन कि हाम्रो अधिकारको लागि त उसलाई सपोर्ट दिनु पऱ्यो नि त, हो कि होइन? गाउँले भएर होइन, मेरो छिमेकी परेर होइन कि, मेरो आफन्त परेर होइन, उहाँले अन्याय भएर चाहिँ हामीले।